हाम्रो नागरिकता कस्तो छ, होइन, त्यो ओसिआरले त्यसलाई रिड गर्न सक्छ कि सक्दैन, अथवा कतिमा त नेपाली हातले लेखेको नागरिकताहरू पनि एक्जिस्ट गर्छ, होइन। सो अनबोर्डिङदेखि नै च्यालेन्जेस छ। अर्को भनेको चाहिँ डेटा डिपेन्डेन्ट कुरा हो यो सबै, होइन। प्रिडिक्सन गर्नको लागि पनि डेटा चाहियो अथवा चाहिँ डिसिजन गर्नको लागि पनि डेटा चाहियो। त्यो डेटाहरू चाहिँ एकदम फ्रेगमेन्टेड वेमा छ, होइन, स्ट्यान्डर्डाइजेसन छैन आजको दिनमा। त्यसले गर्दाखेरि त्यो पनि one of the major challenge नै देख्छु म हाम्रो साइडबाट हेर्दाखेरि। अर्को च्यालेन्जेस चाहिँ रेगुलेटेड इन्डस्ट्रीहरूमा चाहिँ अलिकति के च्यालेन्ज पनि छ भन्दाखेरि रेगुलेटरी अप्रोच र हामी त, फर इक्जाम्पल म एउटा सानो युज केस भनिदिन्छु। नेपाल राष्ट्र ब्याङ्कबाट हामीले लाइसेन्स लिएर चाहिँ यो संस्था चलाइराखेका छौँ, होइन। तर त्यो संस्थाको एप्लिकेसन त लगेर एप स्टोर अथवा प्ले स्टोरमै लगेर लिस्टिङ गराउनुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन र गुगलको रेगुलेसन मिल्दैन कि, होइन। अब केलाई फलो गर्ने, त्यस्तो खालको कुराहरू पनि छन्। सो it's very basic के, होइन। अनि पर्टिकुलरली एआई अथवा चाहिँ बिग डेटाकै कुरो गर्दाखेरि पनि हामीले भनौँ न प्राइभेसी, डेटा प्राइभेसीको कुराहरू छन्, होइन। त्यसमा पनि एज सच एक दुईवटा एक्टहरू, यो इलेक्ट्रोनिक ट्रान्सफर एक्ट एउटा छ, होइन। त्यो बाहेक अरू त्यस्तो एज सच हामीले भनौँ न रेगुलेटरी लेभलमा पनि त्यस्तो एक्टहरू केही पनि बनेको छैन। र भोलि चाहिँ भनौँ न ओपन ब्याङ्किङ अथवा ओपन एपिआईको कुराहरू आइराखेको छ। त्यसमा चाहिँ मैले कुन लेभलसम्मको चाहिँ एक्सपोज गर्न मिल्ने हो, कुन लेभलसम्मको चाहिँ लिन मिल्ने हो डेटाहरू, होइन, अरू अरू इन्स्टिच्युटसम्म, त्यो कुराहरू पनि क्ल्यारिटी छैन। तर at the same time opportunities पनि इमेन्स छ। जस्तै अपर्च्युनिटिजको केसमा म के भन्छु भन्दाखेरि, म अलिकति फिन्टेक साइडमा भएको भएर योसँगै रिलेटेड एक्जाम्पल दिन्छु। जस्तै युएस अथवा युरोपतिर जानुभयो भने आजको दिनमा पनि कार्ड ट्रान्जेक्सन is huge, होइन। अनि किन भन्दाखेरि अब अस्ति बेलुका चाहिँ भिजाको प्रोग्राम थियो, Visa, Mastercard, they are big companies, होइन, नेपालमा आउनु भएको थियो। They are pretty much scared क्या अहिले नेपालको क्युआरको ट्रान्जेक्सन देखेर खास, होइन। सो किन चाहिँ नेपाल डाइरेक्टली क्युआरमा गयो त भन्दाखेरि भिजामा इन्भेस्ट, कार्डको इन्फ्रास्ट्रक्चरमा नेपालले त्यति धेरै इन्भेस्ट गरिसकेको थिएन नि त पहिला। त्यही भएर कस्ट अफ त्यो सङ्क कस्ट फेलसी भन्छ नि हामी, यति त इन्भेस्ट भइसक्यो, अब योबाट नै आरओआई निकाल्ने हो भन्ने माइन्डसेट हुन्छ बिजनेसमा नर्मल्ली, होइन। त्योबाट चाहिँ हामी भनौँ न जेरोबाट सुरु गर्दाखेरि अहिले अर्कै लेभलमा सुरु गर्न सक्ने अवस्थामा छौँ कि हामी। अनि हामीसँग लिगेसी कुराहरू धेरै छैन र डेटाको केसमा अथवा प्राइभेसीको केसमा चाहिँ एउटा स्ट्यान्डर्डाइजेसन ल्याएर चाहिँ अलिकति रेगुलेटेड एप्रोचमा काम गर्न सक्यो भने we can do a lot. मेरो चाहिँ त्यो बिलिभ छ। Thank you.